हेलो साथीहरू, गुड मर्निङ, फ्याफुलो टासिदिले है। यहाँ चाहिँ हाम्रोमा आज साखा दावाको चाहिँ हाम्रो 15 दिन भइसकेको छ हो।
हजुर,
अनि यहाँ माम भनिदिनु नि।
15 दिन भयो साखेदावा।
हजुर
आज हामीले साखेदावा लिएको 15 दिन भयो। आज पुर्ने, आज छो चढाउने, गुम्बामा लामा पढाउने, छोहरू चढाउने, खिर चढाउने, खोला जाने, माछा पनि छेदार गर्ने। हामीले साखेदावा व्रतहरू लिएर हामीले कुनै पनि हामीले माछा किनौँ, माछै चढाउँ। पानीको जिनिस पानीमा छोड्नुपर्छ। जति माछाले सन्तान बढाउँछ त्यति नै छोड्ने मान्छेको आयु। हजुर, छेदार गरेको नै आयुको लागि गरेको, माछाहरू हामीले चढाएको आयुको लागि।
साथीहरू हामी हजुर
जति माछाले सन्तान फैल्याउँछ त्यति नै हाम्रो चढाउने मान्छेको आयु पनि लामो हुन्छ अरे। चढाएर अनि माछा चाहिँ हामी यसपालि यहीँ नै छेदार गर्ने, यहीँ छेदार गरेर छेदारको मलम गरेर माछा छेदार गरेर खोलामा चाहिँ
हो हामी चाहिँ अब साङ गर्ने ल साथीहरू, तपाईँलाई म देखाउँदैछु साङ गरेको।
आजको दिनमा,
हजुर
आजको यो पूर्णिमा चाहिँ भगवान् बुद्धले ज्ञान प्राप्त गर्नुभएको अरे।
आजको पूर्णिमा।
आजको पूर्णिमा चाहिँ हो।
हजुर
भगवान् बुद्ध जन्मेको पनि बुधबार नै अरे, ज्ञान प्राप्त गरेको पनि बुधबार।
यहाँ हाम्रो छोरीहरू छ,
हजुर
त्यो आजको पूर्णिमा पनि ठिकै बुधबार पर्यो भनेर चाहिँ साइज चाहिँ राम्रो छ भनेर चाहिँ भन्नुभएको।
मेरो भान्जीले साङ गरिरहेको छ, मेरो माइली छोरी। हाम्रो गुम्बा यस प्रकारको छ।
साथीहरू अब सुन्नुभयो होला। अनि म चाहिँ अब साङ गर्दैछु ल।
यहाँ चाहिँ मेरो आमा।
र हामी चाहिँ यहाँ बहिनी घर जाँदैछ छो बनाउनु हो, म तपाईँलाई देखाउँछु। साथीहरू हामीले चाहिँ यहाँ छो बनाउँदैछ है। यहाँ हेर्नुहोस् रोटी बहिनीले पोल्दैछ, मैले चाहिँ बेलिसकेँ यहाँ हेर्नुहोस्। बहिनीलाई चाहिँ साह्रै गरम। यहाँ चाहिँ हाम्रो छोको लागि यहाँ सब्जी चनाको हो, यहाँ पुरी। हेर्नुहोस् हाम्रो बहिनी चाहिँ यहाँ नुहाउँदैछ अझै हो, गर्मी भएर साह्रो। चाहिँ अब गुम्बा जाँदैछ साथीहरू। यहाँ चाहिँ बहिनी दुईवटा बहिनीले चाहिँ छो बोकिरहेछ।
ए फोन लाने
गएको ल, अब गुम्बा गएर भेटौँ। साथीहरू हामी चाहिँ गुम्बा आइपुगेँ छोलेर। हेर्नुहोस् मान्छे। हाम्रो चाहिँ अब छेतार गर्नु आँटेको छ है, म तपाईँलाई देखाउँदैछु ल। हाम्रो चाहिँ छेदारको यहाँ भन्नुहुँदैछ है लामा मेमेले।
सागा धावाको उयसमा टाइममा आफूले सागा गरेको
हेर्नुहोस् यहाँ हामी चाहिँ यस्तो माछाहरू चढाउँछ।
पालन चाहिँ गर्नु।
मान्छेहरू हेर्नुहोस् यता।
ओम यति नै हो।
हजुर
नमो
प्रदीप।
Sangana yedang da jo tha ji bala kuro gyoro om bhadra amrita sho ho ngani cho chen ji ge khoro de yang ge zin pala te pala te yang ge ge jije i do hong hong la yam to din pala khalang dang khung dang khung le do yo na ye na na cho ge chi to wa che yan nya chi le ge ra nai kam no.
हाम्रो चाहिँ यहाँ छेतारको हुँदैछ है साथीहरू।
अलिअलि चामल पनि यसो चढाएको जस्तो गर्नु, एक दुईजना
चामल।
यो अब चाहिँ तपाईँहरूले चाहिँ अब यसको मतलब त बुझ्यो होला नि।
हजुर
अब यसरी छोडेपछि चाहिँ खानु भएन होइन, त्यो पुण्य चाहिँ तपाईँहरूले राम्रोसँगले पाउँछ।
हजुर।
जति छोड्यो त्यति राम्रो, अझै एक एक बस्ता छोड्यो भने पनि राम्रो। तर उयो हुनु चाहिँ भएन, मर्नु भएन, ल्याउँदाखेरि जोगाउनु पर्छ पुरा। अब फेरि
हामी चाहिँ पुगिसक्यो खोला, यहाँ हेर्नुहोस्। अब चाहिँ खोलामा गएर चाहिँ पूजाहरू गरेर माछा चाहिँ छोड्नु पर्छ। हाम्रो माछा चाहिँ अब यहाँ बगाउने पूजाहरू गरिसक्यो। नु नु
फाल्टो छ है, अगाडि फाल्टो छ,
नु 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 छोड्नु छोड्नु। यहाँ हेर्नुहोस्, सबैजनाले बगायो, छुयो त।
छोड्यो त।
अब चाहिँ हामी गएको गुम्बामा साथीहरू चढाएर हो। ल अब त्यही भेटौँ साथीहरू। हामी चाहिँ खोलाबाट पनि आइसक्यो हो। अनि हामी चाहिँ अब छो खाँदैछ, म तपाईँलाई देखाउँदैछु ल। छो बाँड्दैछ साथीहरू। हामी चाहिँ अब सकियो हाम्रो पूजाहरू हो। अब चाहिँ हामी घर जाँदैछ। बाई बाई। अब नेक्स्ट भिडियोमा भेटौँ है साथीहरू। कस्तो लाग्यो तपाईँलाई हाम्रो सानोबडे गुम्बाको भिडियो है?
लाइक कमेन्ट सेयर गरिदेऊ भन।
लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू। अनि हामी चाहिँ अब घर जाँदैछ। बाई।